स्वागत छ साथीहरू तपाईलाई टेक्नो मास्टर विवेक युट्युब च्यानलमा। साथीहरू, नेपाल सरकारले चाहिँ आगामी साउन 1 गतेबाट चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता नगरेका मोबाइल फोनहरू ब्यान गर्ने एउटा सूचना चाहिँ निकालेको छ। विदेश अथवा इन्डिया अथवा नेपालमै किनिएका मोबाइलहरू पनि यदि तपाईहरूले नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता गराउनु भएको छैन भने त्यस्ता मोबाइलहरू नचल्ने भएका छन्। यदि तपाईहरू आफ्नो मोबाइललाई नेपाल दूरसञ्चार प्राधिकरणमा चाहिँ दर्ता गराउनु हुँदैन भने तपाईको सिमबाट प्रयोग हुने कार्यहरू जस्तै डाटा युज हुने, फोन कल, एसएमएस युज हुने सम्पूर्ण कार्यहरू चाहिँ बन्द हुनेछ। त्यही भएर तपाई चाहिँ साउन 1 गतेभित्र चाहिँ आफ्नो मोबाइलमा भएको आइएमईआई कोड चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणमा चाहिँ दर्ता गराउनु पर्ने हुन्छ। र तपाईहरू आफ्नो मोबाइललाई चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणमा चाहिँ दर्ता गराउनु भयो भने एकदमै धेरै फाइदाहरू पनि हुने गर्छ। साथीहरू, तपाई चाहिँ आफ्नो मोबाइल कहीँ कतै हराउनुहुन्छ अथवा तपाईको मोबाइल कसैबाट चोरी हुन्छ भने तपाई चाहिँ आफ्नो मोबाइललाई सजिलै पनि भेट्टाउन सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो कुरा पनि रहेको छ। त्यही भएर तपाई चाहिँ आफ्नो मोबाइललाई नेपाल दूरसञ्चार प्राधिकरणमा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलमा रहेको आइएमईआई नम्बरलाई चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। साथीहरू, आजको यस भिडियोमा चाहिँ मैले त्यसै बारेमा भिडियो बनाउन गइराखेको छु। आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो मोबाइलमा रहेको आइएमईआई नम्बरलाई चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणमा हामीले कसरी दर्ता गर्न सक्छौँ भन्ने बारेमा रहेको छ। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मेरो च्यानलबाट तपाईले यस्तै खाले एकदमै महत्त्वपूर्ण भिडियोहरू पाउन सक्नुहुनेछ। र छेउमै रहेको बेल आइकनमा नि क्लिक गरेर अलमा टच गर्नुहोला, ताकि मैले अपलोड गरेका यस्तै महत्त्वपूर्ण भिडियोको नोटिफिकेसन चाहिँ तपाईलाई सबैभन्दा पहिले जानेछ। साथीहरू, आफ्नो मोबाइललाई नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता गराउनको लागि सबैभन्दा पहिले चाहिँ तपाई आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि तपाई चाहिँ आफ्नो आइएमईआई नम्बर चाहिँ चेक गर्न सक्नुहुन्छ। र चेक गर्नको लागि आफ्नो फोन डायलमा जानुपर्ने हुन्छ र क्लिक गर्नुपर्ने हुन्छ। *#06# गरेपछि तपाईको आइएमईआई नम्बर चाहिँ देखिने गर्छ। तपाई चाहिँ एउटा नम्बरलाई कपी गर्नुपर्ने हुन्छ र आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। र तपाई आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गइसकेपछि सर्च गर्नुपर्ने हुन्छ eir.nta.gov.np भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। साथीहरू, यस्तो खाले इन्टरफेस चाहिँ देखिएको छ र यहाँ लेखिएको देख्न सक्नुहुन्छ नो your device भनेर लेखिएको छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ भनेको छ इन्टर IMEI number चाहिँ भनेको छ। हामीले चाहिँ आफ्नो IMEI number चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। तपाई पनि आफ्नो मोबाइलको IMEI number चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र साथीहरू, यहाँ देख्न सक्नुहुन्छ म्यासेजमा भनेको छ IMEI number of your mobile device is not registered in NTA भनेको छ। नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा चाहिँ हाम्रो मोबाइल IMEI number चाहिँ रेजिस्टर्ड भएको छैन। हामी चाहिँ ब्याक भएर जानुपर्ने हुन्छ। यहाँ ब्याक लेखिएको देख्न सक्नुहुन्छ। र साथीहरू, यहाँ ब्याक भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ साइन अप भन्ने लेखिएको छ। यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। र यहाँ दुईवटा अप्सन चाहिँ देखिएको छ, न्यू इम्पोर्टर भनेको छ र इन्डिभिजुअल एप्लिकेसन भनेको छ। हामीले चाहिँ इन्डिभिजुअल एप्लिकेसनमा चाहिँ टच गर्नुपर्ने हुन्छ। र र यहाँ देख्न सक्नुहुन्छ इन्डिभिजुअल एप्लिकेसन रजिस्ट्रेसन चाहिँ भनेको छ। र यहाँ देख्न सक्नुहुन्छ जुनमा चाहिँ स्टार लगाएको देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ म्यान्डेटरी नै हुन्छ, त्यसमा चाहिँ तपाईँ भर्नुपर्ने हुन्छ। र सुरुमा भनेको छ एप्लिकेसन टाइप भनेको छ, यसमा चाहिँ तपाईँ नेपाली नै राखिदिनु पर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ नेपाली हुनुहुन्छ भने नेपालीमै राख्नुपर्ने हुन्छ। र टाइप भनेको छ र यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ IMEI मा चाहिँ टच गर्नुपर्ने हुन्छ, यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ। र ब्रान्ड नेम भनेको छ, यो चाहिँ यसमा चाहिँ तपाईँ आफ्नो मोबाइलको ब्रान्ड नेम चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँको ब्रान्ड नेम चाहिँ, तपाईँको मोबाइलको ब्रान्ड नेम चाहिँ के हो त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँ चाहिँ आफ्नो मोबाइलमा रहेको एबाउट फोनमा गएर भेट्टाउन सक्नुहुन्छ। साथीहरू, ब्रान्ड नेम भइसकेपछि मोडेल नम्बर भनेको छ, मोडेल नम्बर पनि तपाईँ आफ्नो मोबाइलको मोडेल नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। आफ्नो मोबाइलको मोडेल नम्बर हेर्नको लागि तपाईँ चाहिँ आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ अल स्पेसिस भन्ने लेखिएको छ, त्यहाँ जानुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ मोडेल चाहिँ यहाँ लेखिएको छ M1810F6LI भनेर चाहिँ लेखिएको छ। तपाईँ चाहिँ यो मोडेल नम्बर चाहिँ मोडेलमा लेख्नुपर्ने हुन्छ। र तपाईँले यहाँ स्ट्याटसमा गएर पनि आफ्नो IMEI number चाहिँ चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ मोबाइल नम्बर भरिसकेको छु, तपाईँ पनि आफ्नो मोबाइल नम्बरको मोडेल नम्बर लेख्नुपर्ने हुन्छ। र IMEI number भनेको छ, तपाईँले अघि नै कपी गरेको नम्बर चाहिँ यसमा लेख्नुपर्ने हुन्छ। र IMEI number लेखिसकेपछि यहाँ एप्लिकेन्ट नेम भनेको छ, यसमा चाहिँ तपाईँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ, तपाईँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ। र एप्लिकेन्ट एड्रेस भनेको छ, तपाईँ कहाँ बस्नुहुन्छ त्यो ठेगाना चाहिँ लेख्नुपर्ने हुन्छ, तपाईँको ठेगाना। र कन्ट्याक्ट नम्बर भनेको छ, तपाईँ यसमा चाहिँ यदि तपाईँको नाममा कन्ट्याक्ट नम्बर रहेको छ भने, तपाईँको नागरिकताबाट कन्ट्याक्ट नम्बर लिनुभएको छ भने त्यो पनि राख्न सक्नुहुन्छ। यदि तपाईँको नाममा कन्ट्याक्ट नम्बर छैन भने तपाईँ चाहिँ आफ्नो जुन नम्बर युज गर्नुहुन्छ त्यो नम्बर राख्न सक्नुहुन्छ। र यो भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ आइडी नम्बर भनेको छ, यसमा चाहिँ तपाईँको आइडी नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। नागरिकताको नम्बर भए पनि, तपाईँको ड्राइभिङ लाइसेन्सको नम्बर भए पनि, तपाईँको पासपोर्टको नम्बर भए पनि एउटा चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँको जे रहेको छ तपाईँसँग त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ attachment of citizenship or other ID card, passport or visa भनेको छ। यसमा चाहिँ तपाईँ नागरिकता अथवा तपाईँसँग के छ त्यो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र अपलोड गर्नुको लागि चुज फाइलमा जानुपर्ने हुन्छ। र तपाईँ चाहिँ कुनमा रहेको छ त्यसमा चाहिँ जानुपर्ने हुन्छ। र मैले अपलोड गरिसकेको छु फ्रन्ट साइडको, र एड मोर गर्न सक्नुहुन्छ ब्याक साइडको अपलोड गर्नको लागि। त्यसै गरी नै जानुपर्ने हुन्छ र ब्याक साइडलाई पनि अपलोड गर्नुपर्ने हुन्छ। र साथीहरू यो चाहिँ भइसकेको छ। र यहाँ भनेको छ इनपुट फाइल नेम भनेको छ, यसमा लेख्न सक्नुहुन्छ सिटिजनसिप फ्रन्ट साइड भनेर लेख्न सक्नुहुन्छ र यसमा सिटिजनसिप ब्याक साइड भनेर लेख्न सक्नुहुन्छ। र यो भइसकेको छ। र यहाँ भनेको छ इमेल भनेको छ, तपाईको इमेल चाहिँ यसमा लेख्नुपर्ने हुन्छ, तपाईको इमेल आइडी चाहिँ लेख्नुपर्ने हुन्छ। साथीहरू, यो चाहिँ सबै भइसकेको छ, हामीले सबै कुरा चाहिँ भरिसकेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ सबमिट भन्ने लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो application has been sent to authorise department भनेको छ। हाम्रो एप्लिकेसन चाहिँ जुन डिपार्टमेन्टमा पुग्नुपर्ने हो त्यहाँ चाहिँ पठाइदिइसकेको छ भनेको छ। यहाँ चाहिँ ओकेमा क्लिक गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँ पनि यसै गरी नै आफ्नो मोबाइल नम्बर, आफ्नो मोबाइलको आइएमइआई नम्बरलाई चाहिँ नेपाल टेलिकम्युनिकेसन अथोरिटी भनेको छ, नेपाल दूरसञ्चार प्राधिकरणमा चाहिँ दर्ता गराउन सक्नुहुन्छ। र साथीहरू, यो चाहिँ अवधि भनेको साउन 1 गतेबाट चाहिँ बन्द हुने भनेको छ, त्यही भएर तपाईँ चाहिँ साउन 1 गतेभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन परिराखेको छ भने मेरो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मेरो च्यानलबाट तपाईँले यस्तै एकदमै महत्त्वपूर्ण भिडियोहरू पाउन सक्नुहुन्छ जुन तपाईँलाई एकदमै सहयोग गर्नेछ। र साथीहरू, मेरो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरेर चाहिँ आफ्नो फ्यामिली मेम्बर, आफ्नो साथीभाइहरूको मोबाइल चाहिँ ब्यान हुनबाट बचाउन पनि सक्नुहुन्छ। साथीहरू, अर्को भिडियोमा पनि यस्तै एकदमै महत्त्वपूर्ण विषयमा भिडियो बनाएर ल्याउने नै छु। आजको यस भिडियोबाट भने म पनि बिदा हुन चाहन्छु। नमस्कार।